सो अब हामी कहीँ भुलिँदैन होइन, सरासर गइन्छ। बरघाटमा जुन चाहिँ बरघाटमा रोकिएको थियो त्यहाँनिर पनि अहिले रोकिएको छैन भन्ने कुरो चाहिँ आएको छ। जाँदै गरौँ, के छ अवस्था, के के हुँदैछ होइन। पानी घाम एकदम घाम लागिरहेको मौसम छ यतिखेर। अब अलिकति सुक्खाले गर्दाखेरि चाहिँ कटिन्छ कि भन्ने आश छ आज र भोलिमा चाहिँ। सो अब अपडेट म दिने नै छु। भर्खर मात्रै लोड गरेर चाहिँ हामी ज्यामिरेबाट अगाडि लागिसकेको छ, सुनौला आइपुग्नु लागेको छ। सो अरू भिडियोहरू चाहिँ हेर्दै गर्नु होला र जति पनि साथीहरू नयाँ हुनुहुन्छ त्यो साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म भिडियोलाई चाहिँ कन्टिन्यू गर्न चाहन्छु। सो let's go, अलिकति अगाडि सर देखाइदेऊ त ल। यो कहीँ रोकाइदिनु लाग्यो। सो अहिले चाहिँ हामी बरघाटदेखि मासतिर लागिसक्यौँ। काहीँ केही रोकटोक केही पनि छैन, यो देख्न सकिन्छ। यो चाहिँ हाम्रो एसमोड है, जुन यहाँको भिडियोहरू धेरै नै भाइरल भइरहेको छ। जुन जाम पर्दाखेरि चाहिँ काहीँ रोकटोक छैन। अब जाँदैछु, अझै साथीहरूले त्यस्तो खासै छैन केही छैन भन्ने पनि कुरो गरिरहेको थियो। यो मैले अघिल्लो भिडियोमा देखाएको थिएँ, यहाँ दुम्कीबासको एकदम बिजोग पाराले चाहिँ जाम लागिरहेको थियो, गाडीहरूलाई यतैतिर रोकिरहेको थियो। सो अहिले चाहिँ यहाँनिर गाडी एउटा पनि छैन भन्दा हुन्छ। सो जाँदैछु, म जाँदैछु। अहिले हामी दाउन्ने पनि आइपुगिसकेका छौँ। यहाँ पनि कुनै रोकताक जामहरू त्यस्तो केही पनि छैन। गाडी चाहिँ सरासर हामी आइएको छ, देख्न सकिन्छ। यो जाउन्नेको केही दृश्य चाहिँ हो है। जाँदै गरौँ। दुम्कीबासको अवस्था के छ म पूर्ण रूपमा चाहिँ देखाउने छु। सबैजनाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। उताबाट पनि गाडीहरू आइरहेको छ, यताबाट पनि गाडीहरू गइरहेको छ। यतिखेर चाहिँ हामी देख्न सकिन्छ यो दुम्कीबासको नजरा हो। कुनै पनि गाडीहरू त्यसरी रोकिएको अवस्थामा छैन, किनभने जाम लगभग लगभग पानी नपर्दाको अवस्थाले गर्दाखेरि खोलाबाट गाडीहरू क्रस भइरहेको अवस्था छ। र जुन यताबाट हामी देख्न सकिन्छ यो हाइसहरू सानो गाडीहरू आएका जुन गाडी छ, यताबाट चाहिँ पेसेन्जर बोक्ने गाडीहरू जस्तै अब हाइसहरू अनि बसहरू अनि अति आवश्यक बोकेका चिजहरू होइन, तिनीहरू चाहिँ यो यहाँबाट चाहिँ हुँदै हुङ्सी निक्लेर फेरि आएर चाहिँ यतापट्टि दुम्कीबासको पल्लो भित्तातिर चाहिँ जोडिन आउँछ। यताबाट चाहिँ हामी ट्रकहरू जान पाइँदैन है। अस्ति पनि त्यो म इन्टरभ्यू हेरिरहेको थिएँ। सो हामी चाहिँ जाने यता हो, ड्राइभरसम्म क्रस गरेर जानुपर्ने हुन्छ। पुल पनि अब कतिको लगभग लगभग पिचको तयारीमा छ, दुई चार दिनमा पुल पनि तयार बन्छ होला। सो त्यसपछि चाहिँ बाटो अलिकति केही सहज हुन्छ। सो अगाडि जाँदैछौँ, के हुँदैछ कस्तो छ बाटो खोलाको बाटो अनि पुलको अवस्था के छ म देखाउने छु है त। हामी अहिले यो पुलको नजिकै आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ यो बिच गर्नको लागि एकदम तयारी अवस्थामा चाहिँ रहेको छ है, देख्न सकिन्छ। लगभग 2-4 दिनमा चाहिँ 4-5 दिनमा हुन्छ होला कम्प्लिट सायद होइन, त्यो नै भन्नुपर्छ। किनभने यहाँ बेस हालेर पनि बेलिसकेको चाहिँ अवस्था रहेको छ। पुल चाहिँ निर्माण भइसकेको छ, देख्न सकिन्छ। यो पुलको पनि साइडको बेरियलहरू अलिकति तयारी नभएको अवस्थामा चाहिँ पनि बनिरहेको छ। सो हामी यता अब यहाँबाट चाहिँ तल डाइभर्सन हुँदै जाँदैछौँ है त। अहिले हामी डाइभर्सनको नजिकै आइपुगिसकेका छौँ। यहाँ चाहिँ पहिलाको जस्तो अलि सहज चाहिँ छैन, लगभग बनाउनलाई बनाइदिइसकेको छ, तर चाहिँ अलिकति पानी पर्दाखेरि चाहिँ डेन्जरै छ होइन। यो गाडीहरू तरिरहेको छ, देख्न सकिन्छ। सो आज चाहिँ हामी बिहान 10 बजीतिर लोड गर्न आइयो। लगभग जे होस् दिउँसो नै कटियो, जाम परिएन भन्नुपर्छ होइन। अब पानी पऱ्यो भने फेरि यो खोला ठाडो खोला एकदम हर्लाङ हुर्लुङ यहीँनिर रहेछ अलिक खालको त पानी यत्रो देखियो होला, यत्रो। सो फाइनली हामी यो जुन मेन डेन्जर ठाउँ चाहिँ हामी कटिसकेका छौँ। लक्की पनि भन्नुपर्छ, पानी परेको छैन हिजोदेखि। सो त्यो कारणले गर्दाखेरि पनि हामी यो जाम कट्नलाई चाहिँ सफल भयो। जाम भन्नाले पनि यो डाइभर्सन कट्नलाई। सो अब भिडियो लगभग हेरिहाल्नुभयो होइन, के छ कस्तो छ अवस्था। सो अरू पनि हेर्नु अगाडि सो हामी अहिले चाहिँ चोरमारा आइपुगिसकेका छौँ। अब नास्ता खानको लागि रोकिएछ। जाम चाहिँ हामी पुरै कटिसकेको छ है, जाममा त्यस्तो केही रोकटोक छैन। सो अहिले चाहिँ हामी यहाँ चोरमारामा है नास्ता खानको लागि चाहिँ आइपुगेका छौँ। गाडी यता छ, जाम चाहिँ कुनै पनि किसिमको जाम लागेन, तर यहाँ चाहिँ पानी परेर हामी ओत पर्नको लागि चाहिँ यहाँ चाहिँ बसिरहेका छौँ। यहाँ मोमो फ्राई हुँदैछ, बुवाले मोमो फ्राई गर्दैछ, पानी परिरहेको छ। सो फाइनली अहिले चाहिँ हामी ठ्याक्कै 5 बजेतिर नास्ता खानको लागि चाहिँ यहाँ आइपुग्यौँ। पानी धुम धडक पऱ्यो है, खतम बनाउनु भयो। नास्ता खाएर चाहिँ सो हामी हिँड्छौँ है त। अहिले चाहिँ हामी मोमो खाँदै है, भान्जाको यहाँ मोमो अड्किसक्यो, पानी एकदम धुमधडक परिसकेको छ। हामी चाहिँ यहाँ यो चोरमाराको फुलबारीमा चाहिँ ओत लाउने ठाउँ पनि रहेछ होइन। सो यहीँ चाहिँ बसिरहेका छौँ नास्ता खाँदै मोमो। सो सो फाइनली साथीहरू अहिले चाहिँ हामी गडाकोट आइपुग्यौँ। सो हाम्रो माल चाहिँ अब भोलि दिउँसो खाली नहुने भएर चाहिँ अब हामी एकछिन विश्राम गर्छौँ, त्यसपछि नाराघाट गएर फेरि खाने चिजहरू चाहिँ किन्न पर्ने हुन्छ। सो भोलि साँझ 8 बजे मात्रै हाम्रो गाडी चाहिँ खाली हुने भइसकेको छ। भान्जाले यसो चेक जाँच हान्दैछन् होइन। यो चाहिँ साथीहरूले भन्नु लाग्यो बिचमा राख्नुभयो भनेर, यो साइडबाट चाहिँ गाडी हिँड्दैन, यतापट्टिको साइडबाट चाहिँ गाडी हिँड्छ, दुइटै नै गाडी। सो आजको बसाइ हाम्रो मुगलिन कटेर कतैतिर हुन्छ सायद, किनभने अब रातभरि गएर पनि काम छैन, भोलि खाली दिउँसोमा खाली नहुने भइसकेपछि चाहिँ आनन्दसँग हिँडिन्छ। मौसम पनि क्लियरै छ, एकछिन चोरमारामा चाहिँ पानी परेको चाहिँ थियो। सो अहिले चाहिँ क्लियर भइसकेको छ। सो अब यस्तै छ, बाटो चाहिँ एकदम छ्याक्क छ, आउँदा हुन्छ बिस्तारै बिस्तारै बुझेर होइन। म चाहिँ कुनै पनि त्यस्तो जाममा चाहिँ परिनँ, सरासर आइयो, कतै पनि एकैछिन पनि भुल्नु परेन होइन। अब गाडी पनि एकदम पातलो चलिरहेको छ। सो अब भिडियो मार्फत चाहिँ यही नै भन्न चाहेँ, बाटो एकदम क्लियर छ, आउँदा हुन्छ होइन, रोकटोक त्यस्तो केही छैन, पानी परेको मौसम हेरेर चाहिँ आउँदा हुन्छ। सो यति भन्दै अब भिडियो चाहिँ ह्याप्पी एन्डिङ गर्न चाहेँ, ह्याप्पी एन्डिङ भन्दा फुलै एन्डिङ भनिदिउँ है। सो अब नेक्स्ट भिडियोमा चाहिँ 2 दिन इन्तजार गर्नुपर्ने हुन्छ, 2 दिन कुर्नुपर्ने हुन्छ। जति पनि साथीहरू नयाँ हुनुहुन्छ त्यो साथीहरूले चाहिँ सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला भन्दै म छोटो मिठो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सो गाइज नमस्ते, बाई।